युवाहरूले परिवर्तन चाहेका हुन्। दैलेख जिल्ला 8 नगरपालिका वार्ड नम्बर 2 सिंगौडीमा अहिलेको अवस्थामा विभिन्न पार्टी परित्याग गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी सदस्यता बनिरहेका छन् अथवा पार्टी सदस्यता लिइरहेका छन् भने त्यो ठाउँका मानिसहरू देश तथा विदेशमा गएका केही त्यहाँका बासिन्दाहरूले अनलाइनमा भएर पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिइरहेका छन्। त्यो ठाउँमा धेरै वर्षसम्म नेकपा एमाले र नेपाली काङ्ग्रेसको किल्ला मानिएको ठाउँ, त्यो ठाउँलाई केही परिवर्तन नगर्न सकेपछि, त्यो विकास निकास, त्यो ठाउँमा भएका अन्य अत्याचारको लागि लड्न नसकेपछि अहिलेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यता लिने क्रम बढ्दो क्रममा भनेर खुलेको छ भने अहिलेको अवस्थामा हेर्ने हो भने छोटो समयमा 80% भन्दा धेरैजनाले त्यहाँको पार्टी सदस्यता लिएका छन् राष्ट्रिय स्वतन्त्र पार्टीको। अन्य पार्टी भने अहिलेको अवस्थामा लो हुँदै गएको र त्यो पार्टीले त्यो ठाउँलाई विकास निकास केही गर्न नसकेको, धेरै वर्षसम्म शासन गर्यो तर केही गर्न नसक्दा अहिलेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीको आशा र भरोसामा अहिलेको अवस्थामा त्यहाँको राष्ट्रिय स्वतन्त्र पार्टीमै बन्ने, त्यो गाउँ नै, त्यो टोल नै, त्यो समाज नै राष्ट्रिय स्वतन्त्र पार्टीमै बन्ने सबैको आकलन भएको छ। र हामीले त्यो आकलनमा केही व्यक्तिहरूलाई त्यहाँ फोन गरिरहेका छौँ र त्यो फोन यसैमा जोड्ने प्रयास गरिरहेका छौँ। युवाहरूले परिवर्तन चाहेका हुन्। दैलेख जिल्ला 8 नगरपालिका वार्ड नम्बर 2 सिंगौडीमा अहिलेको अवस्थामा विभिन्न पार्टी परित्याग गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी सदस्यता बनिरहेका छन् अथवा पार्टी सदस्यता लिइरहेका छन् भने त्यो ठाउँका मानिसहरू देश तथा विदेशमा गएका केही त्यहाँका बासिन्दाहरूले अनलाइनमा भएर पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिइरहेका छन्। त्यो ठाउँमा धेरै वर्षसम्म नेकपा एमाले र नेपाली काङ्ग्रेसको किल्ला मानिएको ठाउँ, त्यो ठाउँलाई केही परिवर्तन नगर्न सकेपछि, त्यो विकास निकास, त्यो ठाउँमा भएका अन्य अत्याचारको लागि लड्न नसकेपछि अहिलेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यता लिने क्रम बढ्दो क्रममा भनेर खुलेको छ भने अहिलेको अवस्थामा हेर्ने हो भने छोटो समयमा 80% भन्दा धेरैजनाले त्यहाँको पार्टी सदस्यता लिएका छन् राष्ट्रिय स्वतन्त्र पार्टीको। अन्य पार्टी भने अहिलेको अवस्थामा लो हुँदै गएको र त्यो पार्टीले त्यो ठाउँलाई विकास निकास केही गर्न नसकेको, धेरै वर्षसम्म शासन गर्यो तर केही गर्न नसक्दा अहिलेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीको आशा र भरोसामा अहिलेको अवस्थामा त्यहाँको राष्ट्रिय स्वतन्त्र पार्टीमै बन्ने, त्यो गाउँ नै, त्यो टोल नै, त्यो समाज नै राष्ट्रिय स्वतन्त्र पार्टीमै बन्ने सबैको आकलन भएको छ। र हामीले त्यो आकलनमा केही व्यक्तिहरूलाई त्यहाँ फोन गरिरहेका छौँ र त्यो फोन यसैमा जोड्ने प्रयास गरिरहेका छौँ।